हो दर्शकवृन्द, भुन्टीको गर्भमा बच्चा छैन डाक्टरले भनेपछि भूपेन्द्रले उल्टै आरोप टोकले र भुन्टीलाई लायो, किनभने उनीहरूले पहिले नै एबोर्सन गरिसक्यो यिनीहरूले। अनि एबोर्सन गरिसकेपछि चाहिँ अनि कहाँबाट बच्चा हुन्छ त भनेर उनीहरू त्यहाँबाट डिस्कस परिरहेको थियो। अनि यो पापीले के भन्नु सकेको, के बोल्नु सकेको भन्दै भुन्टीको पक्षहरूले बोल्यो। तर पनि के गर्नु, पापी भूपेन्द्रले बोलिसकेपछि उनीहरूले जति नै जे गरे पनि सहनै परेको थियो दर्शकवृन्द। अनि भूपेन्द्रको दाजुले भन्यो, अब होइन, जस्तो भाइले गल्ती गरे पनि अब हामी घर जानुपर्छ, भुन्टी बुहारीलाई लान्छु भनेर बाबा आमासँग रिक्वेस्ट गर्छ। त्यतिकैमा टोकलेले भन्छ, होइन हाम्रो बहिनीलाई हामी अब दिँदैनौँ भनेर भन्छ। र भुन्टीको आमा बुवाले पनि हाम्रो छोरीलाई हामी दिनेवाला छैनौँ, यस्तो पापीलाई आफ्नो चेली माइतीमाथि यति ठुलो अपराध चिताउने यस्ता जैले हामी दिँदै दिँदैनौँ भनेर भनिरहेको हुन्छ। तर पनि एकचोटिको लागि माफ दिनुहोस् बुवा आमा भन्दै भूपेन्द्रको जेठा दाजुले रिक्वेस्ट मागिरहेको हुन्छ र माफ माग्दै उनीहरूलाई खुट्टामा ढोगेर हजुरको छोरी अब लान्छु, एकचोटि म मिलाउने प्रयास गर्छु भनेर भन्छन्। भुन्टी नानी जाउँ हामी हाम्रोमा जानुपर्छ अब भनेर भन्दा भुन्टी आमा बुवाको यसो अनुहार हेरेर ऊ यता भूपेन्द्रको घरमै आउँछिन्। तर भूपेन्द्रको घरमा आउन खोज्दाखेरि गाडीमा आउनुपर्ने हुन्छ, गाडीमा उसलाई चढाउनु मन लागेको हुँदैन अनि मन पराइरहेको हुँदैन। र भूपेन्द्रको दाजुले खुरुक्कै अगाडि राख बुहारीलाई भन्छ, किन पछाडि बस्दा पनि भइहाल्छ त भनेर भूपेन्द्रले भन्छन्। चुप्पो लाग, अनि बुहारीले अगाडि त्यहाँ राख भन्छ। अनि अगाडि भूपेन्द्रको छेउमा बसिरहेको हुन्छन् भुन्टी। अनि भूपेन्द्रले टेढो आँखाले हेरिरहेको हुन्छ। त्यतिकैमा उता भूपेन्द्रको रख्यौल केटीले चाहिँ फोन गरेको गरे गर्छ अनि उठाउँदैन। ल यतिखेर किन फोन गर्नुपर्ने यसले मलाई भनेर भन्छ। तर एकछिनमा पनि फेरि फोन गर्छ, अँ म अहिले बिजी छु भरे गर्छु भनेर अनि भन्छ। भूपेन्द्रको दाजुले शङ्का गरिसकेको हुन्छ, को केटीसँग यो लागेको छ र बुहारीलाई पनि यसरी अनैतिक व्यवहार गर्छ र बुहारीलाई एकदम हेला गरिरहेको छ। पहिले यो यस्तो खालको मान्छे थिएन, तर अहिले परिवर्तन धेरै भएको छ। यो को केटीसँग लागेको रहेछ, म अब पत्ता लाएरै छोड्छु भनेर भूपेन्द्रको दाजुले चाहिँ भनिरहेको छ। दर्शकवृन्द, भूपेन्द्र एउटा केटीसँग लाग्दै हो भुन्टीलाई धेरै हेला गर्न थालेको, किनभने भुन्टी उसको जीवनमा नसुहाउने केटी लाग्यो अहिले। पहिले उसलाई गाउँले केटी उसलाई सिधा लागेर मन पराएर ल्याएको भुन्टीलाई अहिले चाहिँ एकदम हिंसा घृणा गर्न थालिरहेको छ। भुन्टी उसँग केहीमा नसुहाउने भएको छ। अनि पढाइमा पनि कमी, जेमा पनि कमी, धन सम्पत्तिमा पनि कमी भनेर एकदम हिंसा गर्न थालिरहेछ। भुन्टीको मन बारम्बार जहिले पनि दुखाइरहेको छ भूपेन्द्रले। तर पनि बिचरी सोझी भुन्टीले सहेर भए पनि लडेर खान्छु मेरै घरमा, बरु सबै सासू नन्दहरूसँग पनि लडेरै खान्छु भनेर हिम्मत कसेकी थिए दर्शकवृन्द। तर अन्तिममा भुन्टीले सहनै नसकेपछि भूपेन्द्रको घर छोडेर आफ्नै माइततिर लागेकी छिन्। अब भूपेन्द्रसँग नबसेर आफै माइतीहरूसँग मिलेर बिजनेस गरेर खाने विचार गरेकी छिन् दर्शकवृन्द। अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ।